बस। हो।
भर्खरै हामीलाई जानकारी आइसकेको छ, पत्रकार सम्मेलन सकिएर पत्रकार महोदयहरू बुद्ध चोक आइसकेको कुरा जानकारी गराउँदै अब हामी सबै तयारी अवस्थामा आफ्नो गाडीमा बस्नको लागि म सबै साथीलाई कृपया एकजुट भइदिनको लागि म अनुरोध गर्दछु। र अब केही समयपछि हामी अगाडि बढ्दैछौँ, अबको केही समयपछि अगाडि बढ्दैछौँ। सबै साथीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र सबैले आफ्नो आफ्नो सवारीको आफ्नो गाडीको चाबी पनि राखिदिनु होला, एउटा गाडीले अरू गाडी छेक्न सक्छ। र सबै लाइनबद्ध तरिकाले बसिदिनु होला। हाम्रो रुट सायद उताबाटै लिएर आउँदैछ। हामीले बुझेअनुसार हामी यहाँबाट अमरसिंह चोक, बुद्ध चोक र पृथ्वी चोक हुँदै आधा गाडी एयरपोर्टबाट जाने, आधा गाडी चाहिँ हामी रत्न चोकबाट तयार भएर आउने। हाम्रो हिजोसम्मको प्लान थियो र अहिलेको पत्रकार सम्मेलनले के भइरहेको छ त्यहाँ उहाँहरू आइसक्नु भएको छ, अमरसिंह चोक आइसक्नु भयो होला, भर्खरै मलाई फोन आइसकेको छ।
गाडी त बिस्तारै बिस्तारै निक्लिन्छ नि त।
त्यसैले सबै साथीहरूलाई
बस गाडी होइन, के अरे शहीद चोक पुग्दाखेरि यहाँबाट लास्ट गाडी नि
भर्खरै मात्र पत्रकार
उत्तम चोकबाट हो,
सम्मेलन हामीले त्यहाँ
रत्न चोकबाट।
आएको छ, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामी उहाँहरू आइसकेपछि हाम्रो अध्यक्षज्यू लगायत हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सिङ्गो टिम, हाम्रो सिङ्गो टिम यहाँ आउँदैछ। यो सिङ्गो टिम आइसकेपछि हामी यो यात्रालाई प्रस्थान गर्नेछौँ। साथीहरू केही बेर धैर्य गर्नुहोस्, हामी केही बेरमै हाम्रो यात्रा प्रस्थान हुनेछ। धन्यवाद।
धन्यवाद पोखरेली ट्याक्सी सेवा प्रणालीका महासचिव एवं प्रबन्धकज्यूलाई। सम्पूर्ण साथीहरू, केही समयमा हामी यो विशाल र्याली, शान्तिपूर्ण र्यालीलाई अगाडि बढाउनेछौँ। हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, हामीले धेरै सम्झौता गरेका छौँ सरकारहरूसँग, हामीले धेरै झुकेका छौँ सरकारहरूसँग। किने गरी नम्बर प्लेट सहितको नेम प्लेट राख्नुहोस् भने हामीले त्यो पनि राख्न तयार भयौँ। छतमा पहेँलो रङ भने त्यो पनि हामी लगाउन तयार भयौँ। माथि लाइट भनियो त्यो पनि तयार भयौँ। ड्रेस भनियो हामी ड्रेस पनि लगाउन तयार भयौँ। यो यहाँ त सरकारले जे जे कुराहरू गर्यो भन्यो हामीले सबै मान्यौँ र मान्दै गर्दा पनि अहिले इन्ड्राइभ जस्ता एप्समा चल्ने मोटरसाइकलहरूले 300 मोटरसाइकलको र्याली देखाउँदैमा तर्सेर अहिले रातो प्लेटले पनि बोक्नुपर्ने निर्णय गर्ने कातर सरकार हाम्रो यो विशाल र्यालीलाई तपाईँले सम्बोधन गरेको र सम्पूर्ण इन्ड्राइभ यो रातो प्लेटमा काम गर्ने साथीहरूले कान खोलेर सुने हुन्छ। ती 300 बाइक भटटटटट दुई चारवटा चौकमा घुमाउँदैमा यो यत्रो व्यवसायीको मास डराउनेवाला छैन। तपाईँहरूको त्यो 300 मोटरसाइकल कारणले आजको तपाईँको 300 मोटरसाइकल निकालेर ल्याउनुहोस्, रोडमा आएर ल्याउनुहोस्। तपाईँहरू हामी च्यालेन्ज गर्न चाहन्छौँ तपाईँहरूको राइडर साथीहरूलाई पनि। हामी सक्छ भने कालो प्लेटमा आएर दर्ता गरेर त्यहाँ चलाउनुहोस्, व्यवसायिक बन्नुहोस्, कानुनी रूपले अगाडि बढ्नुहोस्। होइन भने यो कानुन विपरीत काम गर्न तपाईँलाई पनि अधिकार छैन र यो अधिकार तपाईँलाई छँदै छैन।
अब नाराबाजी गर्ने भन्ने कुरा हामीलाई केन्द्रबाट आएअनुसार रातो प्लेटका सवारीलाई भाडामा दिन पाइँदैन, पाइँदैन, पाइँदैन। प्रदेश सरकार रातो प्लेटलाई भाडामा दिन पाइँदैन। सार्वजनिक सवारीको सुरक्षा सुनिश्चित गर। रातो प्लेटलाई भाडामा दिन पाइँदैन।
रातो प्लेटलाई भाडामा दिन पाइँदैन। सार्वजनिक यातायात व्यवसायीको सुरक्षाको ग्यारेन्टी गर, हाम्रा माग पुरा गर।
पुरा गर। सम्पूर्ण यातायात व्यवसायी एक हौ, सम्पूर्ण यातायात व्यवसायी एक हौ, मजदुर युनियन एक हौ। मुख्यमन्त्री राजीनामा दे, यातायात मन्त्री राजीनामा दे, यातायात मन्त्री राजीनामा दे, मुख्यमन्त्री राजीनामा दे। यस्तो ज्यानमारा सरकार चाहिँदैन, ज्यानमारा सरकार चाहिँदैन, व्यवसायी मार्न पाइँदैन। क्रमशः आइतबारदेखि देशका कुना कुना, देशका जहाँ पनि जुनसुकै देशमा पनि यो प्रदेश लगायत सम्पूर्ण देशमा चाहिँ हामीले पहिलो चरणमा हामीले प्रदेशमा सार्वजनिक सवारी साधनहरू बन्द गर्नेछौँ। गाउँ गाउँमा पनि हाम्रा सवारी साधन चल्ने छैनन्, सहरमा पनि हाम्रा सवारी साधन चल्ने छैनौँ। यसलाई पनि व्यवस्था गर्यो भने, सरकारले व्यवस्था गर्नु पर्यो भने हामीले थप देशैभरि 7वटै प्रदेशमा हामीले यो बन्दको आयोजना गर्नेछौँ। तदर्थ आज हामीले यो प्रदर्शन सकेसम्म यो प्रदेशले आजको दिनलाई सम्बोधन गरोस् भन्ने उद्देश्यले हामीले आजको यो र्याली शान्तिपूर्ण गर्नेछौँ। धन्यवाद।
आदरणीय यातायात मजदुर साथीहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, आज कास्की जिल्ला गण्डकी प्रदेशभरि सम्पूर्ण ट्याक्सी व्यवसायी साथीहरू, मजदुर साथीहरू आज मर्सिङ चौकमा भेला भइरहनु भएको छ। आज यो गण्डकी प्रदेश सरकारले यातायात मजदुर र व्यवसायीहरूका विरुद्धमा जुन खालको धावा बोल्न गइरहेको छ, त्यसको विरुद्धमा आज गण्डकी प्रदेश सरकारको विरुद्धमा गण्डकी प्रदेश सरकारले यातायात मजदुर र व्यवसायीका विरुद्धमा जुन खालको नियमावली ल्याएर निजी नम्बर प्लेटमा दर्ता भएका सबै आज यातायात मजदुर र व्यवसायीहरूले समग्र गण्डकी प्रदेशभरि सुचारू रूपमा आफूले यातायात सञ्चालन गरिरहेका छन्। यातायात व्यवसायी र मजदुरहरूले यातायात सञ्चालन गरिरहँदा नेपाल सरकारको कानुन अनुसार, गण्डकी प्रदेशको कानुन अनुसार, नियम अनुसार आफ्नो सवारी साधन सञ्चालन गरिरहेका छन्। आज गण्डकी प्रदेश सरकारले नै कानुनको उल्लङ्घन गरेर निजी नम्बर प्लेटमा दर्ता गरिएका सवारी साधनलाई भाडाको रूपमा जुन यात्रु बोक्ने अनुमति दिन खोजिरहेको छ, त्यसको विरुद्धमा सम्पूर्ण ट्याक्सी व्यवसायीहरू, यातायात मजदुरहरू, व्यवसायीहरू आज सडकमा उत्रनु भने, यदि यातायात मजदुरहरूका पक्षमा निर्णय गएन भने सबै यातायात मजदुर व्यवसायीहरू एउटा खुल्ला रूपमा, च्यालेन्ज रूपमा अगाडि बढिरहेका छौँ। हुन त नेपाली जनताले प्रदेश सरकार चाहेका छैनौँ। प्रदेश सरकार भनेको नेपाली जनतालाई भार बोकाउने, कर थपार्ने र नेपाली जनतालाई एउटा मारमा पार्ने जुन प्रदेश सरकारको एउटा नीति भइरहेको छ, तसर्थ समस्त यो मिडिया हेर्नुहुने सम्पूर्ण देशवासी दाजुभाइ विरुद्धमा आज हामी सम्पूर्ण पोखरावासी यातायात व्यवसायीहरू एकजुट भएका छौँ र हामीले यो शान्तिपूर्ण र्यालीलाई यहाँबाट मुख्यमन्त्री कार्यालयसम्म हामीले पुर्याउने कुरामा हजुरहरूलाई जानकारी गराउँदै सम्पूर्ण व्यवसायी मित्रहरूलाई आफ्नो आफ्नो ट्याक्सीमा, आफ्नो आफ्नो सवारी साधनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हामी अब लिड गर्नेछौँ, हजुरहरू यो गाडीको पछाडि पछाडि आइदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण व्यवसायी मित्रहरूलाई आफ्नो आफ्नो गाडी लिएर लामबद्ध ढङ्गले यहाँबाट हाम्रो शान्तिपूर्ण र्याली मुख्यमन्त्री कार्यालयसम्म रहनेछ। सम्पूर्ण साथीहरूलाई एकदम सम्मिलित भएर अगाडि बढिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रो यातायात व्यवसायी मित्रहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो गाडी लिएर शान्तिपूर्ण ढङ्गले अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण साथीहरूलाई हामीले यो माइकिङ गाडीलाई हामीले अगाडि लगाउनेछौँ, यसको पछाडि पछाडि हजुरहरू लामबद्ध भएर आइदिनु हुनको निम्ति म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। हाम्रो पुलिस प्रशासनमा हामीलाई सहयोग गर्न खट्नुहुने आदरणीय सम्पूर्ण
केही हामी नाराहरू लाग्नेछौँ।
साथीहरूलाई अगाडि बढिदिनको लागि संयमताका साथ हाम्रो आजको टार्गेट भनेको मुख्यमन्त्रीको कार्यालय हो, त्यहाँसम्म आइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र सबै साथीहरूलाई छिटोभन्दा छिटो आफ्नो सवारी साधनमा बसेर गाडी स्टार्ट गरिदिनको लागि अनुरोध गर्दै यो माइकको अगाडिको गाडीहरू हटाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। अगाडिको गाडीहरूलाई बाटो छोडिदिनको लागि विनम्र अनुरोध गर्दछु। सबै ट्याक्सी व्यवसायी एक हौ, सबै यातायात व्यवसायी एक हौ।
आदरणीय सम्पूर्ण यातायात व्यवसाय मित्रहरूमा हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो अब यो शान्तिपूर्ण र्याली यहाँबाट सुरु भएर मुख्यमन्त्री कार्यालयमा जानेछ।
हेलो, सम्पूर्ण यातायात व्यवसायी राष्ट्रिय महासंघ अन्तर्गत रहेर आजको यस
ओ धलक्दा ओहो बाबा रमाइलो भएछ त।
जाने कार्यक्रममा आदरणीय यातायात व्यवसायी
गर्ने होइन, आरामले जाने।
गाडी त अब हामी त लास्टै हो।
भित्ता हानेको चाहिँ नि भिडियो नगर्नु साथीहरू। हेरे हुन्छ मान्छेले। एक एकजना एक एकजना। त्यहाँ त मान्छे हाल्ने हो र। गाडी नल्याएर अनि एउटा गाडीमा दुईजना आउने हो।
मेरो गाडी त्यहाँ अर्को ल्याउँदैछ।
को ल्याउनु? आयो आयो।
ओहो
माहौल कति जति होला जस्तो छ। बिस्तारै जाने है, बिस्तारै।
राम्रै होला। अझ बसवालालाई ल्याउनु पर्ने हो, यो नगर बसवालालाई ल्याउनु पर्ने हो कि।
त्यसको पकाउनु है एकछिन बिस्तारै।
यो लेखनाथको त आएर चाहिँ ठिक भएर चाहिँ नि है, अझै बढी आउनु पर्ने हो क्या, नगर बसको सबै आउनु पर्ने।
त्यत्रो गाडी देखेर त पब्लिक पनि भइरहेको है। कति गाडी जाम होला। यसलाई त लत्तु गाली गर्ने भयो कि।
त्यो सानो
यताबाट जाने हो।
हो झल्क दाइ, बसहरू नि आउनुपर्ने हो कि है?
बसहरू त स्थानीय मात्र भयो, अब हामीले चाहिँ फेरि सिटी बस पनि आउनुपर्ने हो।
सिटी बस त झन् मेन आउनुपर्ने हो नि। सिटी बस अब आयो भने त सबै मजदुरकै लागि हो नि, सबैको लागि हो नि। गर्दा गर्दा छोटो रुटबाट लामो रुट हाल्छ नि उनीहरूले, होइन? यतिको आउँछ क्या र, फर्स्ट युट्युबमा आउँछ। पुरै गाडीहरू सहित देखाउनु भयो। आजको र्यालीको विषयमा केही भन्नु छ हाम्रो झलक दाइलाई? एकदम राम्रो छ।
एकदम ठिक छ। आजको र्याली विषय सबै साथीहरू मिलेर एकजुट भएको छन्। यसरी नै एकमुष्ट भएर चाहिँ देखाउनु पर्ने थियो। आज चाहिँ धेरै पछि चाहिँ धेरै सालमा आजको जस्तो यत्रो मास चाहिँ फर्स्टचोटि हो यो, धेरै खुसी लागेको छ।
अब यही रूपमा र्याली बढ्दै गयो भने नेपालभरिको मजदुरहरू हुन्छ।
मजदुरहरू एक हुन्छ, हुनु नै पर्छ र सरकारले चाहिँ नि उठ भने उठ्ने, बस भने बस्ने गर्नु पनि नपर्ला।
लगभग 50 लाख आबद्ध भएको छ यो होइन मजदुरमा, यातायात मजदुरमा।
हजुर हजुर,
ताल पऱ्यो भने यसले देशको सत्ता नै उल्टाउने देखेको छ होइन।
देखाइदिएको छ। बिस्तारै बिस्तारै जाउँ है साथी हो।
ओहो बिजन ल
ल ठिक छ, आरामले हाँक्ने हो।
एकदम ल ठिक देखाइन्छ कि सर। स्थानीय बसहरू सबै त्यो नगरलाई घिसारेर ल्याउनु पर्ने हो यार, नगर हो मेन है। यो बसहरू सबै र्यालीको लागि जाँदैछ है। आज शान्तिपूर्ण र्याली मुख्यमन्त्री कार्यालयमा बसहरू टोटली गइरहेछ उता कन्टिन्यू लगभग 60 70 50 60 कतिजना छ होइन। अझ त्यहाँभन्दा पनि बढी होला बसहरू, पछि बाटोमा गएर मिसिन्छ होला। हजुर के त राखेको छ? एकछिनपछि गाडी धेरै छ, एकछिनपछि।
ल नहाल्नु है, नहाल्नु है।
बनाउने क्या भोलि चिन्ता नमान नि।
पनि जाम, यता पनि जाम।
ओ तिवारी सर,